मेन कुरा चाहिँ मेरो अरू अब त्यस्तो केही छैन, ठिकै छ, हजुरले पनि बुझिसक्नु भएको छ। ओके, अब यो रेगुलर सेसन स्टार्ट गर्नुभयो भने चाहिँ म बसेर सुन्छु मात्रै।
ठिक छ सर। होइन, हजुरलाई के जस्तो दिउँसो पनि अब एउटा टपिक निकालिहाल्नु भयो, हजुरले टोपी लगाइदिनु भयो, तर यसमा कानुनले हेरेको हेर्छ कि हेर्दैन, नेपालमा कानुन छ कि छैन भनेर क्वेसन सोध्नुभयो। कुरा एकदम जायज छ, कानुन छ कि छैन हाम्रो देशमा होइन, हजुरले भन्नुभएको क्वेसन उठाउनु बहुत सही सही छ, तर कानुन को माथि लगाउनु पर्ने हो, त्यो व्यक्ति के हो भन्ने कुरा तपाईँले पनि जान्नुभयो कि होला होइन। न मभन्दा सिनियर हुनुहुन्छ, डेफिनेटली पनि तपाईँले जान्नुभएकै छ होइन, तर भन्नुभएको गलत तरिका भयो कि जस्तो मलाई आभास भयो सर होइन। किनभने सुन्नु भने तपाईँको पनि फलोवर्स हुनुहुन्छ, उहाँको पनि फलोवर्स छन् होइन, त्यसकारण बराबरीमा आउनुपर्छ जस्तो लाग्छ, किनभने कुरा क्लियर हुनुपर्छ होइन। म अघि दिउँसो काममा थिएँ, मैले भ्याइनँ, हजुरसँग कुरा गर्न पनि सकिनँ होइन, अलिकति गाह्रो भयो मलाई, टाइम म्यानेज गर्न सकिनँ, त्यही भएर हजुरसँग कुरा गर्ने ठुलो रहर थियो सर। अब के हो त खासमा भनेर चाहिँ कानुन को माथि लाग्नुपर्ने हो, कानुन लाग्नै पर्ने भयो भने पहिला त सेभेनमाथि मुद्दा हाल्नुपर्छ सर, मेरो विचारमा चाहिँ है। सेभेनमाथि मुद्दा लगाउनुहोस्, हजुरले नेप्सेमाथि मुद्दा लगाउनुहोस्। यदि उहाँहरूलाई समात्न सक्नुभयो भने दिपेन्द्र सरलाई म आफै लिएर आउँछु सर, यो चाहिँ ग्यारेन्टी होला तपाईँको लागि। सक्नुहुन्छ?
होइन, कसले सक्ने कसले नसक्ने भन्दा पनि इस्यु हो मेन कुरा होइन।
इस्यु ठिक छ, त्यही इस्यु मैले निकालेको।
दिपेन्द्र दाई पनि बुलिस हुनुहुन्छ अहिले। यस्तो सुन्नुहोस् है, एकछिन मेरो कुरा सुन्नुहोस्। दिपेन्द्र दाई पनि बुलिस नै हुनुहुन्छ, फाइनेन्समा बुलिस हुनुहुन्छ। म विगत 3-4 महिनादेखि हाइड्रोमा बुलिस छु। मार्केट सबैको हो, सबैलाई राम्रो हुन्छ, राम्रो भयो भने, नराम्रो भयो भने सबैलाई घाटा हुन्छ। इस्युमा डिबेट हो, इस्यु रेज गरेको हो मैले, त्यो कुरा दाइले पनि रियलाइज गरिसक्नुभयो होला। पर्सनल केही पनि होइन, कसैप्रति अट्याक गरिएको पनि होइन, पर्सनली टार्गेटेड पनि होइन। इस्युमा अब यो धितोपत्र ऐन लागु हुने कुरालाई हामीले अब सबै मिलेर गर्नुपर्छ। हेर्नुहोस्, कहाँ कहाँ लुपहोल छ, कसले गल्ती गरिरहेछ, के भइरहेको छ, मार्केटलाई फेयर बनाउनलाई चाहिँ कसरी हामीले आफ्नो ठाउँबाट गर्न सक्छौँ भन्ने कुरा गर्ने हो। र अर्को कुरा अब मेरो आइडेन्टिटीको कुरा पनि उठाउनु भयो। हेर्नुहोस्, यो शरीर त छोडेर जानु छ एक दिन पशुपतिमा होइन। नाम भनेको अरूले तेरो नाम यो होइन भन्ने कुरा होइन, मेरो नाम रेसनल हो भनिसकेपछि I'm rational है। अरूले कसैले यो तेरो नाम होइन भन्न मिल्दैन। त्यही कुरा मैले क्लियरिफाई गरेँ र अब त्यो फर्दर त्यतातिर नजाउँ जस्तो लाग्यो। यति भन्न चाहन्छु कि दिपेन दाई पनि बुलिस हुनुहुन्छ, म पनि बुलिस छु। मार्केट बुलिस भयो भने सबैलाई ठिक हुन्छ, पोजिटिभ भएमा जाउँ। र बाँकी कुरा अब धेरै अब इस्यु मैले रेज गरेको छु, पब्लिकली इन्फ्लुएन्स गर्न पाउने कि नपाउने भन्ने कुरा मैले रेज गरेको छु। बिस्तारै अरूहरूले पनि रेज गर्नु होला। यो कुनै व्यक्ति विशेषलाई टार्गेट गरिएको इस्यु होइन, यो आउनुपर्छ, यो आउनुपर्छ। यसरी डिस्कसन भयो भने मार्केट फेयर हुँदै जान्छ, मार्केट जति राम्रो भयो सबैलाई राम्रो हुन्छ। र यहाँहरूको रेगुलर सेसन चलाउनु भयो भने चाहिँ म बसेर सुन्छु।
होइन, ठिक छ सर। होइन, हजुरसँग एकछिन कुरा गर्नै मन लागेर मैले हजुरलाई प्राइभेट पनि गरेको थिएँ, हजुरलाई भेट भइहाल्यो होइन, कुरा गर्नु मन लागेकै हो सर होइन, किनभने कुरा क्लियर हुनैपर्छ जस्तो मलाई फिल हुन्छ कि, मलाई आभास भइरहेछ होइन। तपाईँले मलाई सुद्धा नै टार्गेट गरेर भन्नुभएको छ होइन। अनि कस्तो भन्दाखेरि हाइड्रो हेटर्स त कोही पनि छ जस्तो मलाई चाहिँ लाग्दैन सर। अनि मैले तपाईँलाई जुन तपाईँको मेरो फेसबुकमा टन्नै फलोवर्स छन्, म त्यहाँ आएर सेल कल लगाउँछु, यदि कसैले बाई कल फाइनेन्समा गर्छ भने म सेल कल फाइनेन्समा गर्छु भनेर तपाईँले यो स्पिच बोल्नुभएको छ होइन। त्यो मसँग त्यसको रेकर्डहरू पनि छ है। अनि हजुरले बोल्नुभएको हजुरलाई त याद त पक्कै पनि होला, तर हजुरले फेसबुकमा सेल कल पनि हाल्नु भएको रहेछ होइन। त्यो यो सर्कुलर गर्न तपाईँलाई जायज छ, किनभने सरले अहिले पनि हाइड्रोलाई बेच्नै पर्छ, बेच्नुहोस् बेच्नुहोस्, तपाईँलाई गलत छ यो कुरा भन्नुभएको छ जस्तो मलाई लाग्दैन। लोमा तपाईँ किन्न सक्नुहुन्छ, हाईमा बेच्नुहोस्। जहाँनिर तपाईँको करेक्सन फेज थियो हो त्यहाँनिर चाहिँ निस्किनुहोस् भन्नुभएको चाहिँ हो है। तपाईँ डे वानदेखि हामीलाई सुन्दै हुनुहुन्छ भने चाहिँ हरेक कुराहरू बुझ्नुपर्छ सर, हरेक कुराहरू जान्नुपर्छ। तपाईँले रेकर्ड गरेर राख्न सक्नुहुन्छ उहाँको शब्दहरू, हरेक शब्दहरू है। अनि तपाईँले त्यो कुराहरू आरोप लगाउन मिल्छ कि जब जहाँनिर काहीँ तपाईँले देख्नुहुन्छ तब पो आरोप लगाउने हो त। तपाईँले एउटा सेन्टेन्स सुनेको भरमा चाहिँ तपाईँले टोपी लगाइदिनु भयो, यो फलाना लगाइदिनु भयो, त्यो लगाइदिनु भयो, तपाईँले देख्नुभएको छ र तपाईँले पनि त किनबेच त गर्नुभएको, तपाईँ बाई मात्रै गर्नुहुन्छ र सर टिएमएसबाट सेल गर्दै।
गर्नुहुन्न? ठिक छ, तपाईँले कसैलाई
एबिनाजी, त्यो कुरा होइन, त्यतातिर नलम्ब्याउँ। यो इस्यु दिपेन दाईले पनि बुझिसक्नु भएको छ होइन। हामी धेरै डिबेट गरेर यसमा कन्सर्न व्यक्ति हामीले इस्यु उठाएका छौँ, माथि समय उठाउनेछौँ। यो कसै व्यक्तिप्रति लक्षित भन्दा पनि मैले इस्यु उठाएको, मुद्दा उठाएको होइन।
होइन, हजुरको त व्यक्तिप्रति नै लक्षित भएको हो सर यो त। तपाईँले दिउँसो सेसन त व्यक्तिप्रति नै लक्षित थियो।
व्यक्तिबाट ट्रिगर हुन्छ नि, व्यक्तिबाटै ट्रिगर हुने त हो नि सबै कुरा। पछाडि नजाउँ, अगाडि जाउँ, मार्केट पोजिटिभ गरौँ। एकले अर्कालाई काउन्टर गर्ने भने झनै बिग्रिन्छ। यो कुरा हामीले बुझिसकेका छौँ।
हजुरले पनि ठिक छ
अहिलेलाई भनेको दिउँसोको मेरो इस्यु के हो भने पब्लिकली इन्फ्लुएन्स नगरौँ, यो किनबेच नगरौँ, यो किन यो बेच भन्ने काम चाहिँ नगरौँ भन्ने इस्यु हो। त्यो इस्यु सबैले बुझिसक्नु भएको छ।
सर, मैले हजुरलाई सोधेँ भने हजुरले भन्नुहुन्छ कि भन्नुहुन्न?
म भन्दिनँ।
तपाईँलाई त्यहाँ मैले त फेसबुकमै कतिवटामा देखेको छु त, तपाईँको हाइड्रोहरू कतिवटा कतिले सोधेको छ, तपाईँ होल्ड गर्नुहोस्, राख्न सक्नुहुन्छ, यो बेच्न सक्नुहुन्छ भनेर। मसँग स्क्रिनसटहरू छन् सर। तपाईँले त्यो यो नगर्नुहोस् भन्दाखेरि हिजो पनि कुनै सेसनमा तपाईँ हिजो अस्ति मलाई याद भएन ठ्याक्कै त्यो डेटमा, तर हजुर
होइन, एनालाइसिस राख्न पाइन्छ है एबिनाजी, क्लियर हुनु होला। एनालाइसिस राख्न पाइन्छ, सपोर्ट रेसिस्टेन्स त्यो राख्न पाइन्छ। मैले आजै पनि राखेँ नि स्ट्याटस सेल फाइनेन्स भनेर है।
होइन, कसैलाई कमेन्ट तपाईँले गर्नुभएको छ कि तपाईँले कमेन्टमा गर्नुभएको छ?
एबिनाजी प्लिज इन्टेन्सनली डिबेट नगर्नु होला। दिपेन दाईसँगको कुरा मेरो फरक कुरा हो, इस्युमा कुरा हो दिपेन दाईसँग।
इन्टेन्सनल्ली होइन सर, इन्टेन्सनल्ली होइन।
इन्टेन्सनली मसँग वाद विवाद तपाईँले चाहिँ नगर्नुहोस्, मलाई त्यति मुड छैन।
मुड त हामीलाई पनि थिएन नि सर, होइन र?
हजुर हजुर हजुर,
हजुरहरूले सेसन चलाउनु भयो, अस्ति मैले एउटा एनालाइसिस गरेको थिएँ, त्यो कुरा गर्दा तपाईँले भूत बङ्गलामा उत्तर दिन्छु भन्नुभयो, त्यो सही थियो तपाईँको उत्तर? सही थियो? तपाईँलाई थाहा छैन भने त मलाई थाहा छैन, यो बारेमा हामी पछि डिस्कस गरौँला भन्न सक्नुहुन्थ्यो नि सर।
के छ के छ भन्नु तपाईँले?
कुरा त्यो नि, मैले एउटा कुनै एनालाइसिस लिएर तपाईँसँग हामी कुरा म कुरा गर्न आएको थिएँ त्यो दिन होइन, अनि तपाईँको उत्तर म भूत बङ्गलामा दिन्छौँ, हामी राति भूत बङ्गला प्रोग्राम चलाउँछौँ अनि त्यसमा उत्तर दिन्छु भन्नुभएको थियो, त्यो सही थियो र सर?
के भन्नुभयो?
त्यो मेरो एनालाइसिस होइन गलत थियो या सही थियो त्यो थाहा भएन, मलाई पनि थाहा भएन। मैले त्यो just
एबिनाजी, म तपाईँसँग डिबेट गर्न चाहदिनँ। मेरो डिबेट हुने हो भने दिपेन दाईसँग भइसकेको छ है।
yes
म हजुरसँग सुन्छु, हजुरको रेगुलर सेसन चलाउनुहोस्। मैले हजुरसँग डिबेट गर्ने कामै छैन।
okay, thank you
म माथिल्लो माथिल्लो लेभलको मान्छेसँग डिबेट गर्छु नि। म हजुरसँग डिबेट गर्न मैले इस्यु निकालेको थिएँ।
sir. हजुरले के पो सोच्नु भएको? त्यसको मतलब के हो?
इस्युमा कुरा गर्ने हो भने गरौँ इस्युमा एबिनाजी, होइन भने म डिबेट गर्न चाहदिनँ है।
इस्युमै गरौँ न त, ठिक छ, गरौँ न त, ल गरौँ। ओके हजुर
डिबेट गर्ने ठाउँमा गरौँला। आज दिउँसोको के भयो त्यो इस्युको कुरा थियो, त्यो इस्यु अझै पनि उठ्छ है, कसैप्रति लक्षित थिएन।
सर, त्यसो भए सेल अल फाइनेन्स भनेर तपाईँले किन सेसन सर्कुलर गर्नुभयो त?
अब दिपेन दाई फाइनेन्समा बुलिस हुनुहुन्छ, म हाइड्रोमा बुलिस छु। मैले फाइनेन्स सेल गरौँ भनौँला, उहाँले हाइड्रो सेल गरौँ भनौँला, अर्कोले अर्को भन्ला, अर्कोले अर्को भन्ला होइन।
सर्कुलर किन गर्नुभयो त? सेल सर्कुलर किन लगाउनु भयो?
त्यसरी मार्केट बिग्रिन्छ। हेर्नुहोस् मार्केटको चिन्ता।
होइन राष्ट्रिय सर, तपाईँले सेल सर्कुलर किन लगाउनु भयो त? त्यो मलाई जवाब दिनु। तपाईँको फलोवर्स फाइनेन्स, तपाईँको फेसबुकमा फलोवर्स मेरो यति छ उति छ भनेर तपाईँले भनिरहँदा तपाईँले सेल सर्कुलर गर्न पाइन्थ्यो? त्यो जायज थियो? तपाईँले एकतर्फ दिपेन्द्र सरलाई आरोप लगाउनु भयो भने अर्कोतर्फ तपाईँ आफै त्यही काम गर्नुभयो नि त, त्यो मिल्यो? तपाईँले अरूलाई, तपाईँ आफूभन्दा ठुलोसँग सिनियरसँग कुरा गर्छु भन्नुभयो, मसँग कुरा गर्नुहोस् न, ठिक छ, म तपाईँको जुनियर हुँ, ठिक छ, तपाईँ यो त यसको त उत्तर दिनुहोस्।
तपाईँसँग म कुरा गर्दिनँ, तपाईँ कुरै पनि मिल्दैन मसँग, तपाईँ डिबेट गर्न सक्नुहुन्न मसँग। म सम्बन्धित निकायमा गर्छु। मैले दिपेन दाईलाई यो इस्यु उठाउनु थियो, मैले उठाइसकेँ।
कुन निकाय हो त्यो? खै कुन निकाय हो त्यो?
त्योभन्दा बढी तपाईँ मसँग डिबेट नगर्नुहोस्, आफ्नो रेगुलर सेसन चलाउनुहोस् प्लिज है। इन्टेन्सनल्ली डिबेट नगर्नुहोस् एबिनाजी है।
सक्नुहुन्न भनेदेखि ठिक छ, तपाईँ सक्नुहुन्न भनेदेखि कस्तो रेगुलर?
इन्टेन्सन
तपाईँले होइन रेगुलर भन्ने कुरा आउँदैन कि सर, पब्लिकली तपाईँ आउनु, पब्लिकली तपाईँ
एकछिन है,
हजुर दिपेन दाई प्लिज, I'm sorry होइन, यो म फेरि फर्दर डिबेटमा जान चाहदिनँ।
एक
हजुरले टेक ओभर गर्नुभयो हुन्छ रेगुलर।
सरहरूको मैले माइक अफ गरिदिएको छु, सरी है त्यसको लागि सर म्यामलाई। यस्तो छ कि हजुर, अब अलिकति के हुन्छ भने जहिले पनि हामीले कुरा गर्दाखेरि एउटा मार्केटको राम्रोको लागि कुरा गर्छ। हामी अहिले क्लब हाउसमा के को लागि छौँ? मार्केटलाई राम्रो बनाउन, होइन? क्लब हाउसमा मैले बिचमा छोडिदिएको थिएँ होइन डिस्कसन हुँदा, त्यसपछि साथीहरूले भन्यो होइन सर आउनुपर्छ, दुई चारवटाले कुनै नराम्रो कमेन्ट गर्दैमा हजुर के हुनुहुन्छ भनेर हामीलाई थाहा छ, यताउता ब्ला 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 चल्थ्यो होइन। अनि कुरा पनि ठिकै लाग्यो, दुई चारजना अपवादहरू हुनुहुन्छ, उहाँहरूले केही कुरा बोल्न बित्तिकै मैले होइन कतै क्लब हाउसमै गएर बोल्न छोड्नुपर्ने जरुरी छ छैन भन्ने कुराहरू साथीभाइहरूमा पनि डिस्कसन गऱ्यौँ। अनि then we thought that होइन हामी अरूको क्लब हाउसमा नगइकन हामी आफ्नै क्लब हाउसमा होइन हाम्रो सेसन चलाउन सक्छौँ, जुन चाहिँ एउटा हाम्रो फलोवर, हाम्रो लिसनरहरूको लागि फाइदेमन्द हुन्छ भन्ने हामीले त्यो राख्ने हो। मैले बारम्बार साथीहरूलाई एउटा रिक्वेस्ट के गरेँ भने लडाइँ लड्नको लागि थुप्रै कुरा छ। दिपेन्द्र अग्रवाल वा ऱ्यासनलजीको नाम पनि मैले उहाँले मलाई कल गर्दा थाहा पाएँ, ट्रु कलरले गर्दा। सो तर म भन्न चाहन्न, किनभने उहाँले भन्न चाहनुहुन्न त मैले पनि त्यो कुरा रिभिल गर्न चाहिनँ यहाँ चाहिँ होइन। उहाँले आफ्नो आइडेन्टिटी रिभिल गर्नुहुन्छ भने त्यो उहाँको हो। तर मैले एउटा कुरा के भने हामीले लड्नको लागि थुप्रै ठाउँ छन्, लाइक नियमकारी निकायहरूले जति बेथितिहरू फैलाएका छन् होइन, यो इन्भेस्टर लगानीकर्ताहरूको जुन फरमहरू छन् जति उनीहरूले केही काम नगरेका, धितोपत्र बोर्डले आफ्नो कामहरू नगरेका होइन, सर्वोत्तम सिमेन्टको काण्डदेखि लिएर होइन, पोलिसी करप्सनसम्म लिएर, तपाईँको ब्रोकर कमिसन नघटाउँदा होइन, आज 10 अरब भनेको त कमन भइसक्यो नि हजुर हाम्रोमा। अनि पनि हामीले चर्को कमिसन दिनुपर्ने, चर्को क्यापिटल गेन तिर्नुपर्ने, त्यसको बावजुद हामीलाई नै शोषण गर्ने यी नियमकारी निकायहरूको प्रति हामीले आवाज उठाउनु पर्यो। एफआइआई खै, एफडिआई खै, एफपिआई खै होइन, मार्केट स्प्लिट खै, बाइब्याक अप्सन्सहरू खै होइन, मात्र पैसा ठड्याउने हामीबाट भनेपछि त्यहाँ पहिला पहिला लडाइँ त्यहाँ लडौँ न। त्यो सबै कुरा सिद्धिएपछि हामी यहाँ आएर हामी एकअर्कामा लडाइँ लड्न सक्छौँ, कसले सही बोल्यो कसले गलत बोल्यो। अब यदि के भन्न नै गलत हो भने त सेबोनले चलाएको एजुकेसनल प्रोग्राम पनि त गलत हो। सेबोनको त्यो 51 बुँदे जुन 51वटा कम्पनीको नाम निकालेको थियो होइन, त्यो निकाल्न बित्तिकै विदेश भएको भए त तिनीहरू जेल जानु पर्थ्यो, जहाँसम्म मेरो विचार छ। हामीले त यहाँ इन्भेस्टरले वा हाम्रो साथीभाइले एउटा close group which is our group, we are talking things which we think is right है। यो ग्रुपमा कोही पनि आएर त्यसै बस्न पाउँदैन। यो हामीले चलाएको ग्रुप हो, यो ऱ्यान्डम बाहिर पब्लिक होइन, यो भनेको एउटा क्लोज ग्रुप हो, यसमा बोल्न पाइन्छ। र अलिकति के अहिले ऱ्यासनलजीलाई पनि म अलिकति के भन्न चाहेँ भने सर, हजुरले फोन गर्दा हजुरको भर्जन अर्कै थियो, अहिले आउँदा तपाईँको भर्जन सुन्दा अलिकति फरक पाएँ होइन। यस्तो नगरौँ सर, सबै ठाउँ भर्जन एउटै हुनुपर्छ। मेरो भर्जन तपाईँले प्रधानमन्त्रीका जाँदा पनि त्यही सुन्नुहुन्छ होइन, अर्थमन्त्रीका जाँदा पनि त्यही सुन्नुहुन्छ, यहाँ क्लब हाउसमा आउँदा पनि त्यही हुन्छ। मेरो भर्जन चेन्ज हुन्छ होइन सर। सरलाई त्यही एउटा रिक्वेस्ट चाहिँ त्यति मात्र हो कि स्ट्यान्ड एउटै हुनुपर्छ। कसको माइक अन छ सर?
एबिनाजीले पटक पटक प्रोभोक गरिसकेपछि मेरो भर्जन चेन्ज हुन थालेको छ होइन।
अच्छा,
प्रोभोक होइन सर, तपाईँले रियलाइज गर्नुभयो भन्नुहोस् पहिला।
दिपेन दाई प्लिज कन्टिन्यू।
मैले मेरो गल्ती रियलाइज गरेँ भन्नुहोस् सर, त्यसमा प्रोभोक गरेको होइन
होइन एबिनाजी, उहाँले गल्ती रियलाइज गर्यो गरेन त्यससँग धेरै जानुहुन्न, उहाँ पनि लगानीकर्ता हुनुहुन्छ, हामी नै हो, सबै हामी हो होइन।
सर। अनि सर्कुलर जारी गर्न मिल्छ त आफ्नो फेसबुक उसमा गएर?
अब
त्यो लायबल छ हजुर, जब कि
सर, म्याम हामी सुन्नु नि म्याम, सर्कुलर जारी गर्न बित्तिकै के हुनेवाला छैन। सेलको भन्दा के घट्यो र? सेल उहाँले sell JFL, sell GFCL, sell all finance, right होइन। आज एउटा मात्र सेक्टर बढेको छ, त्यो हो फाइनेन्स। कति दिनदेखि पहिरो गइरहेछ, फाइनेन्स मात्र बढ्यो होइन। त्यो त्यसले के हुने छैन। म भोलि फाइनेन्स सेल गर भन्न बित्तिकै फाइनेन्स झर्छ र? त्यो मान्छेहरूको के भन्छ साइकोलोजी हो कि मैले सेल भन्यो भने तल झर्छ, मैले बाई भने उठ्छ। म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ। मैले फेरि भने Dipendra Agrawal as a trader तपाईँले छुट्टै हेर्नुहोस्, किनभने त्यो मेरो काम छ। मेरो ब्रेड एन्ड बटर भनेको म गएर त्यहाँ किबोर्डमा बसेर बाई हान्छु, सेल हान्छु अनि मैले बनाउँछु होइन। तर दिपेन्द्र अग्रवाल जब तपाईँहरूसँग क्लब हाउसमा आउँछ, नितान्त एज एन एम्पायर जसरी उसले हेर्छ चिजहरूलाई, कहिलेकाहीँ एम्पायरबाट पनि गल्ती हुन्छ होइन, कि यो आउट हो कि होइन होइन, गल्ती गर्न सक्छु तर इन्टेन्सनल गल्ती चाहिँ म गर्दिनँ। र साथीहरूलाई फेरि मैले भने होइन, अब एबिनाजी, मैले भने फेरि कसैले रेस्पेक्ट भन्न बित्तिकै रेस्पेक्ट हुने होइन, कसैले गाली दिन बित्तिकै गाली हुने, मनभित्रबाट हुनु पर्यो कि। हजुरले जसरी हजुरको कुराबाट कहिलेकाहीँ फिल हुन्छ होइन, हजुरले धेरै नै रेस्पेक्ट गर्नुहुन्छ, तर त्यो हजुरको मनमा हो नि, त्यो हामीले बाहिर भन्नु परेन कि म्याम, होइन? त्यस्तै हाम्रो ऱ्यासनलजीले फिल गर्नुभयो त्यही मोर देन इनफ छ होइन। म अहिले हजुरलाई रिक्वेस्ट गर्छु, हजुरले केही नबोलिदिनुहोस्। ऱ्यासनलजीले 2 मिनट आफ्नो कुरा राख्नुहुन्छ, फेरि हामी आफ्नो रेगुलर सेसन चाहिँ चलाउँला। Thank you so much.
यो कुरामा चाहिँ मैले चाहिँ एउटा इस्यु त्यही पनि दिपेन दाईले पनि भन्नुभयो, मलाई चान्स दिनुभयो। मेरो व्यक्तिगत रूपमा प्रति पनि लक्षित होइन, कुनै पनि छ भने I'm sorry, म त्यस्तो खालको मान्छे नै होइन। बजारको राम्रो, बजार राम्रो होस्, अघि दिपेन दाईले भनेको जस्तो इस्युहरूमा एफडिआईको कुराहरू, टिएमएसको कुराहरू, ब्याङ्क इन्टिग्रेसनको कुराहरू, ब्रोकर लाइसेन्स दिने कुराहरू, यस्ता तमाम मुद्दाहरूमा हामी सँगै छौँ, बुलिस नै छौँ, फेरि सबैजना बुलिस छौँ। अलिकति इमिडिएट रियाक्सनको रूपमा त्यसलाई लिइदिनु भयो भने बेटर हुन्छ। अब डिसएग्रिमेन्ट एग्रिमेन्ट हुन्छ नै, सधैँ हुन्छ, त्यसलाई पर्सनल्ली चाहिँ लिनु हुँदैन कसैले पनि। र मेरो साइडबाट केही पनि छैन, म जस्ट सुनिरहेको छु, सुन्छु नै, यहाँहरूले चलाउनु होला। अब कस्तो पनि मैले भेटेँ भने मतिर आउँछ, मलाई उचाल्छ होइन, त्यही मान्छे गएर उता उचाल्दो रहेछ। यो पनि यो बेकारको कुरा हो। हेर्नुहोस्, मार्केट बजार राम्रो भयो भने सबैलाई राम्रो हुन्छ। मैले अस्तिदेखि भन्दै थिएँ नि, म कसैले भन्न सक्नुहुन्छ कुनै सेक्टर कुनै स्क्रिप्ट मैले हेट गरेको, किन्नुहोस् बेच्नुहोस् भनेको मैले सबैलाई बुलिस बनाउँदै आएको छु अहिलेसम्म। बुलिस मेन्टालिटीमा बस्नुहोस्, मार्केट बुल हुनुपर्छ, पोजिटिभ हुनुहोस् भन्ने कुरा मेरो अलवेज हुन्थ्यो, हुन्छ पनि अझै। म अलिक पोजिटिभ वेबाटै जाउँ भन्न चाहन्छु स्टिल। र प्रोभोक गर्ने कामले त्यो बेकारमा लम्बिने काम मात्रै हुन्छ होइन। यो बजार राम्रो गराउनलाई चाहिँ मिलेरै जानुपर्ने छ। हामी भन्ने शब्द राख्यौँ भने हामी आफ्नो आफ्नो सेक्टरमा बुलिस छौँ, सबैजना बुलिस हौँ। अब बाँकी रह्यो इस्युमा चाहिँ हामी एग्रिमेन्ट र डिसएग्रिमेन्ट हुन सक्छौँ, बहस गर्न सक्छौँ, हेल्दी बहस गरौँ, प्रोभोक गर्ने काम नगरौँ, एकअर्कालाई प्रोभोक गरेर के काहीँ पनि पुगिँदैन, प्रोभोक नगरौँ। र त्यही भन्न चाहन्छु। र म यसपछि चाहिँ म पब्लिकली अब फर्दर मलाई त्यस्तो केही भन्नु नै छैन, किनभने नेपाली सोसाइटी हेर्नु, म एउटा एक्सपिरियन्स भन्छु। म यो नेपालको यो समाज, यो साइकोलोजी र सोसियोलोजी पनि पढिरहेको भएर, अलिकति राजनीतिमा पनि एङ्गेज भएको भएर मलाई केही कुरा म सेयर गर्छु। नेपालको हाम्रो सोसाइटी नै यस्तोसँग जगडिएको छ। बाबुराम भट्टराईले भन्ने गर्नुहुन्छ कहिलेकाहीँ पछौटे समाज, त्यस्तै यो हाम्रो समाज पछौटे समाज हो। यहाँनिर त्यही भएर नै हामी गरिब छौँ। हाम्रो देश किन गरिब छ भन्दा समाजै पछौटे छ। नेता त्यस्तै निस्किन्छ, कर्मचारी त्यस्तै निस्किन्छ, हामी त्यस्तै छौँ है। हामीलाई अलिकति के भयो भने हाम्रो चुरीफुरी बढिहाल्छ, हामी नै राइट हौँ, सबै कुरा राइट छ। अरूले औँला उठायो भने शत्रु नै देख्ने है, त्यस्तो प्रवृत्ति हामीमा छ। एटलिस्ट त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने छ। समाजै चेन्ज भयो भने सबै कुरा बिस्तारै चेन्ज होला। मार्केटको बारेमा पोजिटिभ सोचौँ भन्न चाहन्छु। सबैले पोजिटिभ सोचियो र पोजिटिभ वेमा गरियो भने सायद सबैलाई फाइदा होला। अब काउन्टरका काउन्टर गएर पनि फाइदा छैन र मेरो त्यो इच्छा पनि छैन। हेर्नुहोस्, म आज चाहिँ इन्स्ट्यान्टली रियाक्सन मात्रै मैले गरेको हो। अब त्यसपछि अब चाहिँ म गर्दिनँ। कसैको रियाक्सन मलाई गर्नु छैन। हेर्नुहोस्, मलाई गर्नु छैन। मैले इस्यु रेज गरिदिएको छु। क्लब हाउसमा बेलुकातिर आएर मै हुँ भन्ने विश्लेषक, मै हुँ भन्ने विद्वान, यी मार्केटको ठेक्का मैले लिएको छु भन्नेहरूले पनि राइट इस्यु अहिलेसम्म एउटा टिएमएसको इस्यु उठाउन सकेको छैन, ब्रोकर लाइसेन्सको कुरा उठाउन सकेको छ, आदि इत्यादि। लगानीकर्ताले कति दुःख पाएको छ, ट्रेडिङको कुरा उठाउँदैन, ट्रेडिङमा कति समस्या छ, किनभने उनीहरूले ट्रेडिङै गर्दैन, लगानी नै छैन, जागिर गर्छ कतै आएर बेलुका अनि मार्केटको बारेमा विश्लेषण गरेर बसिरहेको छ होइन। यस्ता खालका समस्याहरू छन्। र मेरो नामको पछाडि पनि नजानु होला, मलाई फलो पनि नगर्नु होला। म यति भन्न चाहन्छु, मलाई फलो नगर्नु होला कसैले पनि। र मलाई हेट स्पिच दिनु, डिबेट गर्नु या वा बढी यसपछि जानु छैन। मैले दिपेन दाईलाई जस्ट एउटा इस्युको बारेमा उहाँलाई अवेर गराउनु थियो, मैले गराएँ पनि। अब बाँकी त्यसमा मेरो डिसएग्रिमेन्ट हो, पक्कै डिसएग्रिमेन्ट हो नै। बाँकी रेस्पेक्ट अरू कुरा अब उहाँ बुलिस हुनुहुन्छ, हजुरहरू त पछि लाग्नु भएको होला। अहिले दिपेन दाईको चम्चा बनेर मलाई प्रोभोक नगर्दा हुन्छ कसैले। आजभन्दा 5-6 महिना अगाडि बिगबुल भनेर घोषणा मैले गरेको है।
कसलाई चम्चा भन्नुभयो फेरि? कुन चम्चा?
र अझै पनि उहाँलाई रेस्पेक्ट छ, केही इस्यु आयो भने म दाइलाई नै पर्सनल्ली म रेज गर्नेछु। यसपछि पब्लिक इस्युमा मलाई के मेरो सिनियर मान्छेहरूले पनि, मेरो सिनियर सरहरूले मलाई जसले गाइड गर्नुहुन्छ दाइहरू, उहाँहरूले मलाई धेरै नै सम्झाउनु भयो आफ्टर दिउँसोको इभेन्ट पछि।
ठिक छ, तपाईँले गल्ती त रियलाइज गर्नुभयो, मान्नुहोस् एटलिस्ट।
र मैले पनि रियलाइज गरेको छु, यो हाम्रो नेपाली सोसाइटीमा राम्रो सोचेर राम्रो गर्न खोज्दा त्यो मान्छेले साथ पाउँदैन, यहाँ जसले जसको शक्ति छ त्यसैले गर्ने हो भन्ने कुरा पनि मलाई उहाँहरूले राम्रोसँग रियलाइज गराउनु भएको छ। र यसपछि प्लिज प्लिज यो इस्युलाई धेरै नलम्ब्याउँ। मैले इस्यु चाहिँ निकालेको छु, पब्लिकली इन्फ्लुएन्स गर्ने काम चाहिँ हामी कसैले नगरौँ भन्ने मेरो धारणा त्यति मात्रै हो। कसैप्रति काउन्टर पनि गर्ने छैन, किनभने फाइनेन्स सेक्टर डाउन गराउन मैले लागेँ, मै बुलिस छु फाइनेन्समा, म होल्डिङमा छु होइन, तर त्यो इमिडिएट रियाक्सनको रूपमा लिनु होला त्यसलाई। र कसैले हाइड्रो बेच, फाइनेन्स किन, यो बेच, यो किन भन्ने कुरा चाहिँ प्लिज नगरिदिनु भए बेटर हुन्छ। अब गर्नुहुन्छ भने गरिराख्नु होला, त्यसमा केही भने अबदेखि चाहिँ म टाउको दुखाउँदिनँ, किनभने पर्सनल टाउको दुखाएर पनि काम छैन। आजको दिउँसोको इभेन्ट चाहिँ इमिडिएट रियाक्सन थियो, मैले इस्यु चाहिँ उठाइदिएको छु है।
तपाईँ अहिले भर्खरै इमिडिएट रियाक्सन त तपाईँले प्रोभोक गर्दै हुनुहुन्छ नि सर। आफूलाई प्रोभोक नगर्नु भन्ने अरूलाई चाहिँ प्रोभोक गर्ने नि, यो तपाईँले सुहाउँछ?
रविनाजी प्लिज
तपाईँ सिनियर भनेर आफूले आफूलाई माथि राख्नुहुन्छ, अनि आफूभन्दा जुनियरलाई तपाईँले यस्तो भन्नु सुहाउँछ सर? चम्चा अरे कस्तो के खालको चम्चा भन्नुभयो भन्नुहोस् न त, के गरेँ भन्नुहोस् न पहिला। तपाईँसँग बोल्नलाई मैले विथ लजिक कुरा गरिरहेको छु नि सर, चम्चा हुनलाई तपाईँले के गरिरहेको छु र?
त्यस्तो कुरा।
होइन, विथ लजिक कुरा गरेको हो नि।
यहाँ मलाई मेसेन्जरमा धेरै चम्चाहरू होला नि, चम्चा भन्छु है म चाहिँ, अब त्यो उनीहरूको काम छैन। मेसेन्जरमा आएर यति गाली गरिरहेका छन् मलाई, ए बुङ्गाहरू हो, आफ्नो आफ्नो खुट्टामा उभिन सिक, कसैको विपक्षमा लागेर काम छैन, कसैलाई गाली गरेर हेट गरेर काम छैन, मेसेन्जरमा गाली गर्नु आवश्यक छैन है।
म त विथ लजिक आएको नि सर हजुरसँग, होइन?
कसैले पनि, कसैले पनि, कसैले पनि मेरो साइड लिएर पनि बोल्नुपर्छ भन्ने छैन, कसैको साइड नलिनुहोस्, कसैलाई गाली नगर्नुहोस्, इस्युमा कुरा गर्नु होला, इस्युमा मुद्दामा कुरा गर्नु होला, कोही व्यक्तिलाई हेट गर्ने, कसैलाई गाली
मेरो विथ लजिकमा केही कमी कमजोरी भयो भने तपाईँ भन्न सक्नुहुन्छ नि, के कुराले मलाई मानिस भन्न सकिनँ त्यो भन्नु न सर। मुद्दामै कुरा गरेको तपाईँले, मैले
Thank you, thank
गर्ने नगर्नु होला
भने त शिवनलाई गएर मुद्दा हाल्नुहोस् न
you, thank you,
है।
पहिला, दिपेन्द्र सरलाई ल्याउने जिम्मा।
thank you sir. अब हामीले हाम्रो रेगुलर सेसनलाई अलिक टाइम दिनेछौँ र thank you so much for coming here and talking about दिउँसोको कुरा। केही फरक पर्दैन हजुर, यस्तै हो, यस्तै चलिराख्ने हो। फेरि मैले भनिराख्छु, ताली र गाली दुइटैले मलाई फरक पार्दैन।